तपाईँहरूले डिक्टेट गर्ने होइन। जेनजी पुस्ताले, युवाले पार्टीमा के चाहँदैछ, फेरि 40 कटेका 50 कटेका एकै लिङ्गका मान्छेहरू भेला भएर छलफल गर्ने होइन। तपाईँहरूले जेनजी पुस्ताले, पार्टीको जेनजी पुस्ताले के चाहँदैछ भन्ने कुरा बुझ्ने हो भने हामीतर्फ फर्किनु पर्यो, यो युवा पुस्तातर्फ फर्केर छलफल गर्नु पर्यो। तपाईँहरू के चाहनुहुन्छ हो, यही कुराको चाहिँ परिणाम र पार्टीलाई सहयोग गर्ने हेतुका साथ चाहिँ हामीले यो।
यदि हामीले पूर्ण रूपमा समावेश त गऱ्यौँ, तर त्यसलाई हामीले व्यवहारिक रूपमा उतार्न नसक्दै गर्दाखेरि एउटा विद्रोह निर्माण भयो। हामीले प्रेमाचार्यको आत्मदाह घटनालाई एकदमै सहज तरिकाले लियौँ, तर त्यसले सोसियल फ्याब्रिकमा एउटा ठुलो महत्त्वपूर्ण कडी निर्माण गरेर गएको थियो। म युवा भएको कारणले गर्दाखेरि र जेनजी पुस्ताभित्र नै पर्ने एउटा युवा भएको कारणले गर्दाखेरि अब नेपाली कांग्रेसलाई थप हामीले यो पुस्ताको लेन्सबाट बुझाउन आवश्यक छ भन्ने म ठान्दछु। नेपाली कांग्रेसमा हामीले अहिले चाहेको के हो त? म अहिले यो पुस्ताको कुरा गरिरहेको छु। हामी नेपाली कांग्रेसभित्र जेनेरेसन ब्यालेन्स अफ पावर चाहन्छौँ, अर्थात् नेपाली कांग्रेसको शक्ति सत्ता वा निर्णय प्रक्रियामा हामी पुस्ताहरूको सन्तुलन चाहन्छौँ। हामी के चाहन्नौँ भन्दै गर्दाखेरि हाम्रो प्रतिनिधि नहुने ढङ्गले हाम्रो बिहाफमा कसैले ब्ल्याङ्क चेक काट्छ भने हामी त्यसलाई अस्वीकार ठान्दछौँ। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेस अब अगाडि बढ्दै गर्दा कसरी बढ्नुपर्छ त? युवाहरूको प्रतिनिधित्वलाई केवल प्रतिनिधिमा मात्रै सीमित होइन कि सशक्त रूपमा निर्णय प्रक्रियामा नै स्थायित्व दिलाउनको निम्ति नेपाली कांग्रेसले तीन चारवटा बाटोहरूलाई समात्नु पर्दछ। हामीले हाम्रा प्रेस विज्ञप्तिमा पनि हाम्रा धारणाहरू पनि राखिसकेका छौँ र त्यस सँगसँगै अहिलेसम्मको परिपाटी हामीले हेर्ने हो भने हामीले के देख्छौँ? नेपाली विद्यार्थी सङ्घ हेरौँ वा तरुण दल हेरौँ वा अन्य युवा वर्गको प्रतिनिधित्व गर्ने भातृ सङ्गठन हेरौँ वा पार्टीभित्रकै युवाहरूको उपस्थितिलाई हामीले हेऱ्यौँ भने हामीले के देख्न सक्छौँ भन्दै गर्दाखेरि युवाहरू भनेको जस्ट अ जुनियर पार्टनर, तर त्यस्तो होइन। अब युवाहरू भनेको हाम्रो पुस्ता भनेको जुनियर पार्टनर मात्रै होइन कि हामी भनेको त पार्ट अफ बस टेबल छौँ। अर्थात् हामीलाई साना सल्लाह सुझाव दिने एउटा एडभाइजरी बडीको रूपमा मात्रै नलिदिनुहोस् होला। हामी निर्णय प्रक्रियामा बस्ने जुन बसहरूको टेबल छौँ हामी त्यसको हिस्सेदारीहरू हौँ। र यसका निम्ति हामीले के गर्न सक्छौँ होला त? हामीले विधानमा नै, जस्तै उदाहरणको निम्ति अफ्रिकन नेसनल पार्टीमा, अफ्रिकन नेसनल कङ्ग्रेसमा त्यहाँको अफ्रिकन नेसनल कङ्ग्रेस युथ फेडरेसनका अध्यक्षलाई पार्टीमा नेसनल एक्जिक्युटिभ कमिटीमा एउटा निर्णयकर्ताको रूपमा अगाडि सारिन्छ। यसलाई मैले एउटा आधारको रूपमा मात्रै प्रस्तुत गरिरहेको छु। यसरी नै नेपाली कांग्रेसभित्र पनि संरचनागतमा हामीले युवाहरूलाई पनि पार्टीभित्रको निर्णय प्रक्रियाहरूमा नै हस्तक्षेपकारी भूमिकाका निम्ति बाटोहरू खोल्नु पर्दछ। किन यस्तो भन्दैछु भन्दै गर्दाखेरि हामीले देख्यौँ गठबन्धनको सरकार निर्माण भयो, विभिन्न नीति नियमहरू बने, तर कांग्रेस पार्टीको जुन नेतृत्व तहले बनाएका वा लिएका निर्णयहरू थिए ती निर्णयहरू हामी युवाहरूलाई प्रतिनिधित्व नगर्ने खालका निर्णयहरू थिए। त्यस्ता निर्णयहरूको विरुद्धमा हामीले खबरदारी गऱ्यौँ, तर खबरदारीले मात्रै नपुग्दो रहेछ। यदि हामी निर्णय प्रक्रियामा नै हस्तक्षेपकारी भूमिकामा रहेको भए हामीले उपयुक्त र उत्तम निर्णयहरू लिनको निम्ति हामी सफल हुने हुँदो रहेछौँ। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेस पार्टीले युवाहरूलाई कार्य सम्बन्धन समितिमा होस् वा केन्द्रीय कार्य समितिमा होस्, यो नेगोसिएबल छ। हामीले नि पार्टीको संरचनालाई नजिकबाट बुझेका छौँ, भिजेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रा भित्रका नै आफ्नो जटिलताहरू छन्। हामी ऱ्याडिकल्ली युवाहरूको नाममा यति प्रतिशत चाहिन्छ भनेर भन्दैनौँ, तर वैज्ञानिक ढङ्गले उपयुक्त मात्रामा प्रतिनिधित्व हुने गरेर नेपाली कांग्रेसले निर्णय लिनै पर्छ र नलिएको खण्डमा हामी पूर्ववक्ता साथीले भने जस्तै विद्रोह रूपी सशक्त अभियान चलाउनेछौँ। र अर्को प्रस्ताव हाम्रो के पनि छ भन्दै गर्दाखेरि अब नेपाली कांग्रेसले नेपाली कांग्रेस डिजिटल सभाको अब अभ्यास गर्नुपर्दछ। यो अभ्यास के हो त? कुनै निश्चित उमेर समूह मुनिका, उदाहरणको निम्ति 40 वर्षभन्दा मुनिका नेपाली कांग्रेसका सदस्यहरूका एउटा डिजिटल अनलाइन पोर्टल निर्माण गरौँ, जहाँ त्यस डिजिटल सभामा रहेका 10% सदस्यहरूले वा 15 वा 20% सदस्यहरूले कुनै पनि मुद्दा, कुनै पनि एजेन्डालाई अगाडि सारेको खण्डमा ती मुद्दाहरूले नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिमा विषयवस्तु प्रवेश गराएर त्यसमा भोटिङ वा सर्वसम्मति के हुन्छ निर्णय गराउनु पर्ने खालको हामीले व्यवस्था चाहन्छौँ। र हामीले सँगसँगै अर्को के पनि भन्छौँ भन्दै गर्दाखेरि अब यो परम्परागत शैलीको संरचनागत शैलीले हामी अगाडि बढ्न सक्दैनौँ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो सेगमेन्ट बेस्ड भोटिङ प्र्याक्टिस भन्दा पनि वान मेम्बर वान भोट, अर्थात् पार्टीका अधिवेशनमा नेतृत्व चयनमा मात्रै होइन, होला नेतृत्व चयनमा हामीले एउटा सदस्य सम्पूर्ण सदस्यहरू भोट हालेर नेतृत्व चयन गरौँला, तर कुनै पनि नेतृत्वले सम्पूर्णको प्रतिनिधित्व हुने गरेर निर्णय प्रक्रिया लिएन भने त्यस कारणले गर्दाखेरि प्रत्येक निर्णय प्रक्रियाहरूमा पनि र पार्टीको पोलिटिकल स्ट्यान्डमा पनि नेपाली कांग्रेसका सम्पूर्ण सदस्यहरूले आफ्नो मत प्रकट गर्न पाउने व्यवस्था राख्नु पर्दछ भनेर हामी बुलन्द रूपमा भन्न चाहन्छौँ। र अहिले हामीले देखेका समस्या के एउटा छ भन्दै गर्दाखेरि जर्ज ओरेलको एउटा भनाइ छ, the objective truth is fragile and determined by the power. Nepali कांग्रेसलाई जेनजी आन्दोलनले, जेनजी विद्रोहले पार्टी पुनर्गठनको सन्देश दिएर पठाइसकेको छ। तर अझै पनि यसअघि मैले जुन कार्टेल पार्टीको प्रवृत्ति भने त्यस्ता किसिमका पहिला भए बीपी कोइराला भुइँफुट्टा वर्ग र प्रदीप गिर्गीले भए गिरोहहरूले आफू अनुकूलको वा आफू सत्ताको वरपर रहेको कारणले गर्दाखेरि यो सन्देशलाई नकार्न खोजिरहेको छ। खबरदार, तपाईँहरूलाई अब यसलाई नजरअन्दाज गर्ने छुट छैन। यही नै तमाम देशको जेनजी पुस्ताको पनि आवाज थियो भने हो भने नेपाली कांग्रेसभित्र रहेका जेनजी पुस्ताहरूको आवाज पनि यही हो भन्दै म यस कार्यक्रमबाट आफ्ना भनाइहरू टुङ्ग्याउँदै हजुरहरू मार्फत बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय नेपाल।
केही भनाइहरू राखेर गइसक्नु भएको छ साजन योन्जन दाई। यस सँगसँगै पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य विकल राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगसँगै म कार्यक्रम सञ्चालक देवराज योन्जन पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद फेरि पनि प्रिय भाइ साथी साजन के अरे देवराजजी, साथीहरू, पत्रकार मित्रहरू, धेरै कुराहरू हामीले आज नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक जुन 1 बजेदेखि बस्ने कुरा छ त्यसलाई केन्द्रित गरेर ध्यानाकर्षणका कुराहरू, हाम्रो सार्वजनिक अपिलका कुराहरू जुन चाहिँ साङ्केतिक रूपमा प्रतिनिधिमूलक रूपमा हामीले घोषणा गरेका थियौँ, त्यसको विषयमा बुँदागत रूपमा साथीहरूले त्यसलाई विस्तारमा कुराहरू राखिसक्नु भएको छ। अब यो कुरालाई, यो पत्रकार सम्मेलनलाई चाहिँ टुङ्ग्याउने क्रममा म थोरै दुई तीनवटा कुराहरू चाहिँ यहाँ साझा गर्न चाहन्छु। आज यो पत्रकार सम्मेलन यो जेनजी आन्दोलनको घटनाक्रम पश्चात आजको दिनमा, आजको यो बिन्दुमा आएर हामी बोल्दै गर्दाखेरि, चिन्तन मनन गर्दै गर्दाखेरि म आजको दिनमा एउटा नेपालको इतिहासलाई सम्झिन चाहन्छु, नेपाली कङ्ग्रेसको इतिहासलाई सम्झिन चाहन्छु, बीपी कोइरालाको इतिहासलाई सम्झिन चाहन्छु। जो बीपी कोइराला चाहिँ 36 वर्षको उमेरमा गृहमन्त्री बन्नुभएको थियो, 44 वर्षको उमेरमा चाहिँ देशको प्रधानमन्त्री बन्नुभएको थियो। बन्ने कुरा एउटा भयो, गर्ने कुरा 20 वर्षको उमेरमा राणा शासनमा जब बोल्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो, विचार चिन्तन गर्न पाइन्थ्यो, त्यो बेलामा लोकतन्त्रको भाषा बोल्न पाउनुपर्छ भनेर क्रान्ति गर्ने त्यो 20 वर्षको युवा र सँगै त्यही राणा शासन, त्यही जहानीय राणा शासन जुन चाहिँ त्यो कोट पर्व घटाएर घटेको थियो, त्यही बीपी कोइराला चाहिँ 44 वर्षको उमेरमा जनताको मतबाट निर्वाचित भएको बीपी कोइरालाको पार्टी हो। त्यो बीपी कोइरालाको पार्टी आज नेपाली कांग्रेस हामी कतातर्फ फर्केका छौँ, हामी कता हेरिरहेछौँ, हामी कता मुभ गर्न खोज्दैछौँ? त्यही बीपी कोइराला हुनुहुन्छ होइन र, जसले आफू प्रधानमन्त्री हुँदै गर्दाखेरि मेरो विरोध गर्नुपर्छ, पत्रकार साथीहरूलाई बोलाएर मेरो विरोध गर्नुपर्छ, मलाई प्रश्न गर्नुहोस्, मलाई खबरदारी गर्नुहोस् भनेर आफैले पत्रकार साथीहरूलाई अनुरोध गर्नुहुन्थ्यो। त्यही बीपी कोइराला हुनुहुन्थ्यो होइन र, जसले चाहिँ आफू एउटा शक्तिशाली दलतर्फबाट संसदीय व्यवस्थामा त्यो निर्वाचित भएको प्रधानमन्त्री, प्रतिपक्षका साथीहरू, सांसदहरू चाहिँ दल तपाईँकै पार्टीमा गाभ्न चाहन्छौँ, हामी सँगै अगाडि बढौँ भनेर आउँदै गर्दाखेरि होइन साथीहरू, तपाईँहरू प्रतिपक्षमै बस्नुपर्छ, तपाईँहरू संसदीय व्यवस्थामा लोकतन्त्रमा प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने त्यो विचार राख्ने, त्यो व्यवहारमा त्यो देखाउन सक्ने त्यो लोकतन्त्रको चरित्र, लोकतन्त्रवादी हुनु एउटा कुरा हो, लोकतान्त्रिक हुनु अर्को कुरा हो। त्यो चरित्र देखाउन सक्ने बीपी कोइरालाको पार्टी होइन यो। बीपी कोइराला कुनै बेलामा बरु राष्ट्रियताको लागि राजासँग सहकार्य गर्न सकिएला, तर कुनै पनि हालतमा नेपालमा कम्युनिस्टहरूसँग सहकार्य गर्न सकिँदैन भन्ने बीपी कोइराला हेर्नुहोस् आज नेपाली कांग्रेस कालान्तरमा आएर के भयो? त्यही काङ्ग्रेसले, त्यही बीपी कोइरालाको काङ्ग्रेसले लाम लगाएर आफ्ना काङ्ग्रेसका सदस्यहरूलाई गाउँ गाउँमा कम्युनिस्ट पार्टीमा भोट हाल्ने त्यो नीति लिन तयार भयो। त्यो परिस्थितिमा पुग्यो नेपाली कांग्रेस। र सँगै सत्ताको लागि जब यो विशेष परिस्थिति पनि छैन, 72 सालमा संविधान बनाउनु पर्थ्यो, त्यसकारण ठुला दलहरू मिल्नुपर्ने परिस्थिति हो, तर जम्मा जम्मी सत्ताको लागि पहिलो र दोस्रो दल मिलेर सत्ताकै लागि सत्ता मात्र बनाएर प्रतिपक्षविहीन संसद बनाएको परिणाम आज यो पनि हो। त्यसकारण नेपाली कांग्रेस आज कता हिँडेको छ, कता फर्किएको छ हैन? आज सम्पन्न, आज केन्द्रीय कार्य समितिको बैठक बस्दैछ, यो कुराहरूलाई पनि यथोचित ढङ्गले चाहिँ हाम्रा केन्द्रीय नेताहरूले यस कुरामा यथोचित छलफल गरोस्। यो बैठक जम्मा जम्मी आन्तरिक घर्षणका कुराहरूमा मात्र सीमित नहोस्, एकअर्कालाई आरोप प्रत्यारोप गर्नेमा मात्र सीमित नहोस्। हामी जो यो युथ जेनेरेसन, यो जेनजी पुस्ताका साथीहरू यत्रो आन्दोलन भएको छ, त्यो कुराहरूको त्यो मर्मलाई स्वीकार्न सक्नुपर्छ कि पर्दैन? त्यो केन्द्रित भएर यो बैठकले छलफल गर्नुपर्छ कि पर्दैन? हामी सुन्दैछौँ महाधिवेशनका कुराहरूलाई अनेक चाहिँ प्रपञ्चहरू रचिँदैछ, यो निर्वाचनभन्दा अगाडि आवश्यक छैन भन्ने खालका कुराहरू चाहिँ हामीले मिडियामा देख्दैछौँ। वास्तवमै आवश्यक छ कि छैन? तपाईँहरू यथेष्ट छलफल गर्नुहोस्, जनतातर्फ फर्केर छलफल गर्नुहोस्, पार्टीको कार्यकर्ताभित्र कार्यकर्ताहरूलाई हेरेर छलफल गर्नुहोस्, आफ्नो छोराछोरीको पुस्ताका युवा साथीहरूलाई हेरेर छलफल गर्नुहोस्। तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र पार्टीले जेनजी पुस्ताको यो आन्दोलनलाई, यो मर्मलाई स्वीकारेर अगाडि बढ्छ भने म तपाईँहरूलाई अनुरोध र चुनौतीका साथ भन्न चाहन्छु, आदरणीय नेताहरू, तपाईँहरूले जेनजी पुस्ताको मर्म स्वीकार्छु भन्दै गर्दाखेरि तपाईँहरू आफैले डिक्टेट गर्ने होइन है, तपाईँहरूले डिक्टेट गर्ने होइन। जेनजी पुस्ताले, युवाले पार्टीमा के चाहँदैछ, फेरि 40 कटेका 50 कटेका एकै लिङ्गका मान्छेहरू भेला भएर छलफल गर्ने होइन। तपाईँहरूले जेनजी पुस्ताले, पार्टीको जेनजी पुस्ताले के चाहँदैछ भन्ने कुरा बुझ्ने हो भने हामीतर्फ फर्किनु पर्यो, यो युवा पुस्तातर्फ फर्केर छलफल गर्नु पर्यो। तपाईँहरू के चाहनुहुन्छ हो, यही कुराको चाहिँ परिणाम र पार्टीलाई सहयोग गर्ने हेतुका साथ चाहिँ हामीले यो साङ्केतिक रूपमा चाहिँ नवोदय हैन, कङ्ग्रेस रिइमेजिन्ड भनेर यो काङ्ग्रेस सुधारको लागि, पुनर्संरचनाको लागि युवा पुस्ताको आवाज के हो त भन्ने हिसाबले यो अभियान सञ्चालन गरेका छौँ। यो अभियान मार्फत हामीले अहिले एउटा सर्वे गरिराखेका छौँ।
लगभग 400 जना साथीहरूले चाहिँ त्यो सर्वेमा आफ्नो अभिमत सङ्कलन गरिसक्नु भएको छ। यो अब केही दिनभित्रमा हामी त्यो अभिमतहरूलाई चाहिँ सङ्कलन गरेर त्यसलाई लिपिबद्ध गर्नेछौँ र पार्टीलाई बुझाउनेछौँ। र यही कुरा फेरि दोहोऱ्याएर भन्न चाहन्छु, पार्टीको युवा पुस्ताले, पार्टीको जेनजी पुस्ताले के चाहन्छन् भन्ने कुरा हामीबाटै सुन्नु पर्यो, तपाईँहरूले डिक्टेट गर्ने होइन। र अर्को कुरा जोड्दै गर्दाखेरि पार्टीमा रिफर्मको आवश्यकताहरू छन्। सबैभन्दा ठुलो माग यो आन्दोलनमा भ्रष्टाचारको विरुद्धको थियो। भ्रष्टाचारको विरुद्धको कुरा उठ्दै गर्दाखेरि पार्टीले के कस्तो तयारी गर्दैछ, यथेष्ट छलफल हुनु पर्यो। केन्द्रीय कार्य समितिको बैठक फेरि पनि भन्छु, आन्तरिक प्रतिस्पर्धाका, आन्तरिक आरोप प्रत्यारोपका कुराहरूमा सीमित हुनु हुँदैन। यो बैठक ऐतिहासिक बन्नुपर्नेछ, त्यसतर्फ केन्द्रित होस्। भ्रष्टाचार अन्त्य गर्नको लागि के गर्ने, हामी अपिल गर्दछौँ, आन्तरिक सुशासन आयोग गठन गरोस् पार्टीले। देशभरि तिनै तहमा नेपाली कांग्रेसको तर्फबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले कस्तो काम गर्नुहुँदैछ, एउटा स्थानीय तहको मेयरले कस्तो काम गरिराख्नु भएको छ, भ्रष्टाचारले डङ डङ्की गनाएको होला रे, त्यही मान्छेलाई फेरि पछि गएर उपहार दिने कि त्यसलाई कन्ट्रोल गर्ने, निरीक्षण गर्ने र आवश्यक परे कारवाहीको सिफारिस गर्न सक्ने एउटा शक्तिशाली आन्तरिक सुशासन आयोग गठन गर्ने, यस्तै यस्तै विषयमा छलफल होस्। यो जेनजी आन्दोलनलाई चाहिँ, यो जेनजी आन्दोलन पछाडिको यो निर्वाचन जुन फागुन 21 मा तोकिएको छ, त्यो निर्वाचनलाई चाहिँ ऐतिहासिक बनाउनको लागि कांग्रेसले भूमिका निर्वाह गर्नुपर्छ। यो आन्दोलन तब मात्र सफल हुन्छ जब यो आन्दोलन पश्चातको यो निर्वाचन सबैभन्दा धेरै जेनजी पुस्ताका युवा पुस्ताले मतदान गरेको निर्वाचन हुन्छ। त्यसको लागि नेपाली कांग्रेसले एउटा राष्ट्रव्यापी मतदाता दर्ता अभियान सञ्चालन गर्नुपर्छ भन्ने जुन हाम्रो माग थियो, त्यो पार्टीले त्यसको लागि चाहिँ पत्राचार गरेको छ। त्यसको लागि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यस्तै यस्तै सुधारका रिफर्मका कुरामा यो पार्टी केन्द्रित होस्। जम्मा जम्मी महाधिवेशन गर्ने कि नगर्ने भन्नेमा यो बैठक सीमित हुनु हुँदैन। महाधिवेशन गर्नु पर्यो, क्लियर कट कुरा हो, नियमित महाधिवेशन गर्नु पर्यो। तलदेखि माथिसम्म चाहिँ सबै ठाउँमा नयाँ म्यान्डेट लिएर यो आन्दोलनको मर्म स्वीकारेर, कार्यकर्ताहरू बिचको नयाँ म्यान्डेट स्वीकारेर पार्टीलाई रिफर्म गर्ने कुरामा अब जानु पर्यो। यो स्योर सर्ट कुरा छ, यसमा अलमल गर्ने छुट तपाईँहरूलाई छैन। म विनम्र अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो पत्रकार सम्मेलन मार्फत हामीलाई हेरिराख्नु भएको सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यो हाम्रो विश्वास हो, यदि यो देश जेनजी पुस्ताले बनाउँछ भने कांग्रेसमा विश्वास राख्ने, कांग्रेसको विचार बोक्ने जेनजी पुस्ताले बनाउँछ। तर हामी एक्लैले बनाउन सक्दैनौँ, हामीलाई सहकार्य आवश्यकता छ। विभिन्न राजनीतिक दलमा युवाहरू आबद्ध हुनुहुन्छ, जेनजी पुस्ताका साथीहरू आबद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, आफ्नो पार्टीभित्र यो पुस्ताको आवाज प्रतिध्वनि गराउनको लागि आवाज उठाउनुहोस्, सङ्घर्ष गर्नुहोस्, विद्रोह गर्नुहोस्। हामी एक ठाउँमा रहेर काम गर्न सकिन्छ। र सँगसँगै यो जेनजीको आन्दोलन जुन सम्पन्न भयो, त्यो आन्दोलनमा सहभागी भए पनि नभए पनि अहिले जेनजीको प्रतिनिधि हो, लिडर हो भन्ने साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु। हामी भिन्न भिन्न ठाउँमा होलाौँ, तर हामी मुद्दाले अभिन्न छौँ। हामीलाई भ्रष्टाचारको अन्त्य चाहिएको छ, हामीलाई देशमा सुशासन चाहिएको छ, लोकतन्त्रको दायरा अझै फराकिलो भएर जानुपर्छ भन्ने हाम्रो साझा माग हो। हामी अभिन्न छौँ, त्यसकारण सहकार्य गरौँ। तब मात्रै वास्तविक रूपमा अस्तिको आन्दोलनमा शहीद हुनुभएको, शहादत प्राप्त गर्नुभएको युवाहरूको, जेनजी साथीहरूको चाहिँ आत्मालाई सच्चा श्रद्धाञ्जली मिल्नेछ। जेनजी आन्दोलनको मर्मलाई हामीले अस्तिको आन्दोलनमा भएको शहादतीलाई मात्र बुझ्नु हुँदैन भन्ने मलाई लाग्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यो युवाहरूलाई पनि सम्झ्यौँ। विदेश जाँदै गर्दाखेरि चप्पल चुटिया छ, खाडी जाँदैछ चप्पल चुटेको छ, खाली चप्पल खाली खुट्टा लगाएर चाहिँ विदेश उड्नु परेको छ। त्यो युवाको कथालाई पनि सम्झ्यौँ, उनी पनि जेनजी पुस्ताकै साथी थिए। नवराज विकलाई सम्झ्यौँ। समाजका विभिन्न यो इन्टरसेक्सनल समस्याहरू छ, त्यसलाई चिर्नको लागि त्यो आन्दोलन, त्यो कथा, त्यो मर्महरूसहित अस्तिको आन्दोलनको शहादतलाई सम्मलाई लिएर चाहिँ त्यो मर्मलाई सोच्ने हो भने हामी भिन्न भिन्न ठाउँमा रहेर पनि अभिन्न एजेन्डा बोक्छौँ, अभिन्न भावना बोक्छौँ। यो भावनालाई चाहिँ एकत्रित भएर उठाउन आवश्यक छ। म जेनजीका प्रतिनिधि साथीहरू, लिडरहरू जो अहिले सरकारसँग इन्टरेक्सनमा हुनुहुन्छ, उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। र अन्त्यमा यो अभियानलाई लिएर जसरी जुन हामीले यो 70 को कन्सेप्ट अगाडि सारेका छौँ होइन, democracy, development, dedication, dignity, discipline delivery र डिजिटल ट्रान्सफर्मेसनको कुरा, यो नै खासमा अझ गहिराईमा छिरेर कार्यक्रमको हिसाबले सोच्ने हो भने जेनजी पुस्ताको अथवा कुनै पनि युवाको आन्दोलन कार्यक्रम नै यही हुन्छ होला। यसमा गोलबद्ध भएर काम गरौँ। म सम्पूर्ण साथीहरूलाई अपिल र आह्वान गर्न चाहन्छु। र यति भन्दै म यस कार्यक्रममा, यस पत्रकार सम्मेलनमा आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, हामीलाई लाइभदेखि लिएर सम्पूर्ण ठाउँबाट हेरिरहनुभएका, सुनिरहनुभएका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीसँग यही अभियानमा हातमा हात मिलाएर सहकार्य गर्ने साथीहरूलाई समेत विशेष आभार र धन्यवाद व्यक्त गर्दै यो पत्रकार सम्मेलन यहीँ टुङ्गिएको, अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।